हेलो गाइज, आजको भिडियोमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु र आजको भिडियोमा यहाँहरूलाई म एउटा यस्तो विषयको बारेमा जानकारी गराउँदैछु। विशेष गरी त नेपालमा स्पोर्ट्सको कपडाहरू चाहिँ कसरी बन्छ भन्ने कुराहरूको बारेमा पनि यहाँहरूलाई म जानकारी गराउँदैछु। अभियसली नेपालमा धेरै कम चाहिँ क्लोथिङ फ्याक्ट्रीहरूले स्पोर्ट्सको कपडा बनाउँछ, जसमध्ये मेरो आफ्नो एउटा व्यवसाय पनि जुन कन्काई गार्मेन्ट उद्योगले पनि एउटा स्पोर्ट्स कपडाकैहरू चाहिँ प्रडक्ट गर्ने गर्छ। र स्पोर्ट्स कपडाहरू चाहिँ हामीले कस्तो कस्तो प्रडक्ट गर्छौँ र हाम्रो प्रडक्टहरू कस्ता कस्ता क्लब अथवा कस्ता कस्ता ठाउँमा जान्छ भन्ने कुराहरू यहाँहरूलाई म यो भ्लग मार्फत, आजको यो भिडियो मार्फत यहाँहरूलाई देखाउनेछु। सो गाइज, यहाँहरूलाई यो अहिले म रिसेन्टली मेरो अफिसमा छु, यहाँहरूलाई मेरो अफिसको भिजिट पनि गराउँदैछु। सो गाइज, आज यो प्रोडक्सन प्रोसेस, हाम्रो प्रोडक्सन जहाँ स्टिचिङहरू हुन्छ, आज चाहिँ बिदा भएको कारणले गर्दाखेरि, स्टाफहरू नभएको कारणले गर्दाखेरि मिसिनहरू चाहिँ खाली देखिरहेछ। चाहिँ स्टिचिङको लाइनहरू, स्टिचिङ मेसिनहरू जहाँ चाहिँ तयारी भएर बसेको जर्सीहरू पनि देखिसक्नु भएको छ। यो चाहिँ प्रतीकले के गरे, कुनको डिजाइनहरू, धरानको
हजुर,
यो ग्राफिकको यो कटिङ गरे पश्चात चाहिँ
फुल ग्राफिक्स हो सर, फुल ग्राफिक्स हो।
फुल ग्राफिक्स यो गरे पश्चात चाहिँ अब हिट प्रेसमा लानुपर्छ होइन।
हजुर। हजुर।
सानो हिट प्रेस हो भने चाहिँ तपाईँहरूले यहीँ गर्नु सक्नुहुन्छ, यहीँ होइन प्रतीक त यही सीमा हो नि त, सानो त होइन।
सानो यसमा चाहिँ लोगो हुन्छ, यसमा चाहिँ A4 साइजको।
A4 साइजको त्यसमा यसमा लोगो हामीले हिटबाट प्रेसबाट गर्दाखेरि यो पनि गरिन्छ है।
हजुर। हजुर।
अब यो मार्केट डिस्प्याचको लागि तयारी भएको बजारमा जान लागेको होइन।
हजुर,
यिनीहरू चाहिँ ग्राफिक जर्सीहरू,
यो ग्राफिक जर्सी हो सर।
ग्राफिक जर्सी। त्यो विजय सरले देखाउनु भएको खै
यो चाहिँ त्यो पिस चाहिँ यो हो।
ए ओएसटी डेनिमको है।
हजुर, अब त्यो ओएसटी डेनिम प्रिन्ट हुन्छ।
जस्तो हामीले चाहिँ नर्मली यहाँनिर चाहिँ जस्तो ब्रान्डहरूले हामीलाई अर्डर गर्यो भने हाम्रो ग्राफिक अनुसारको जर्सी पनि तयार हुन्छ नि यहाँनिर होइन, सबै खालको ग्राफिकहरू तयार हुन्छ।
हजुर।
यो यहाँहरूलाई म अहिले हाम्रो डिजाइनिङ रुम पनि देखाउने छु। र यो अर्को दोस्रो भयो होइन, अरू तिनीहरू सबै ग्राफिक है।
हजुर।
ल ठिक छ।
हजुर।
नर्मल जर्सीहरू पनि छ हाम्रो, नर्मल जर्सी बिना ग्राफिकको होइन। यो चाहिँ तयारी भएर जान लागेकोहरू कि यिनीहरू के यिनीहरू चाहिँ
यो सर नर्मल जर्सी।
यो चाहिँ नर्मल जर्सी।
हजुर।
ठिक छ, यतापट्टिको देखाउनु। यिनीहरू चाहिँ केहरू जस्तो हाफ प्यान्टहरू
यो हाफ प्यान्ट।
जस्तो लागि यो हाम्रो आफ्नै ब्रान्डको होइन, देखाउ त।
हजुर।
जस्तो यहाँहरूले मार्केटमा भेट्नु सक्नुहुन्छ, हाम्रो आफ्नो लोगो चाहिँ यो छ, एनी ब्रान्ड जुन चाहिँ बजारमा हामी चाँडै नै लन्च गर्दैछौँ। हाम्रो आफ्नो आउटलेट मार्फत पनि यहाँहरूलाई बजारमा उपलब्ध गराउँदैछौँ। ल, तपाईँहरूले के गर्दै हुनुहुन्छ? यो चाहिँ हाफ प्यान्टमा तुना
टुना।
यो तुना लगाएको हजुर।
लाउँदै हुनुहुन्छ। सो आज चाहिँ खास विशेष गरेर हाम्रो छुट्टी भएको कारणले गर्दाखेरि हाम्रो सिलाइको स्टिचिङको स्टाफहरू चाहिँ कोही पनि आएको छैन। सो आज मिसिनहरू चाहिँ अलमोस्ट खाली नै छ। यहाँनिर चाहिँ यो ग्राफिकको काम, यो बिप्सहरू है, बिप्सहरू।
हजुर।
ल ओके। सो यो हाम्रो designing room. Hello Vijay sir, ठिक छ नि?
हजुर हजुर, ठिक छ।
एकदम राम्रो छ नि। के गर्दै हुनुहुन्छ अहिले?
अब यो अर्डरको प्रिन्ट भइसकेको छ।
ए
यो अर्डरको यो हामीले यहाँ डिजाइन गरेको छ।
यो अर्डरको चाहिँ ए यो है डिजाइन। सो यो चाहिँ हाम्रो डिजाइनिङ रुम जहाँ चाहिँ हाम्रो विजयजी हुनुहुन्छ, विजय सरले गर्दै हुनुहुन्छ, यहाँ प्रिन्ट पनि गर्दै हुनुहुन्छ। अहिले यो म देखाउँदैछु एकदम नजिकबाट, क्लोजबाट। यो हाम्रो अहिले विशेष गरेर यो एफ सिरिजको फेब्रिकै प्रिन्ट गर्ने हो, सब्लिमेसन प्रिन्टर। सर यो कुन डिजाइन? यो डिजाइन है,
हजुर, यो उहाँले पठाउनु भएको यो डिजाइन,
यो डिजाइन तयार हुँदैछ। उहाँले चाहिँ यो डिजाइन तयार गरेर अहिले प्रिन्टमा पठाइराख्नु भएको छ। सो अलमोस्ट यहाँ जति पनि एनी ब्रान्डको हाम्रो प्रोडक्सनहरू हुन्छ, यो सबै कुरा डिजाइन चाहिँ यही रुममा हुन्छ। र अरू ब्रान्ड पनि ए यो हो।
यो एउटा यो रेडी भएको छ।
सो यो पनि एकदम राम्रो छ। यो उहाँले नै डिजाइन गर्नुभएको र यो हामीले अहिले यो चाहिँ धरान फुटसल होला होइन, फुटसलको।
हजुर, धरान।
सो यहाँको स्पेसल के के छ, जस्तो हामीसँग भएको के के, जस्तो यो हाम्रो लोगो कटिङ गर्ने यहीँनिर हुन्छ होइन। यो चाहिँ कुनको सर? नेपालको?
नेपालको अब हामीले निकाल्नु आँटेको नेसनल टिमको यो आफ्नै डिजाइन हो,
ए अहिले यो नेपालको यो गुड एकदम राम्रो छ। यो माउन्टेनलाई चाहिँ अलिकति थिम बनाएर हामीले बनाउँदै गरेको यो जर्सी, यो पनि धेरै नै राम्रो हुन्छ।
नयाँ डिजाइन हो,
यहाँलाई म फेरि पछि पनि देखाउने छु।
भिनाइल कटिङ हो।
भिनाइल कटिङ यो। सो यो चाहिँ के हो भने हामीले स्टिकर लोगोहरू चाहिँ हान्ने कटिङ चाहिँ लोगोहरू हान्छ, जुन एडिडासहरू भयो तपाईँहरूले देख्नु भएको छ, पुमा, नाइक जस्तै हाम्रो पनि एनी भन्ने ब्रान्ड आफ्नो छ। त्यो ब्रान्डको भिनाइल कटिङ चाहिँ योबाट हुन्छ, जुन चाहिँ स्टिकर कटिङ पनि भन्ने गरिन्छ। र विशेष गरेर चाहिँ हामीले नेपालमा स्पोर्ट्स कपडाको चाहिँ प्रोडक्सन गर्ने एकदमै कम्ती छ। त्यसमध्ये पूर्वाञ्चलमा जुन कन्काई गार्मेन्ट छ त्यो पनि एउटा हो। र विशेष गरेर चाहिँ अहिले मैले एउटा प्रविधि चाहिँ भित्राएको छु, जुन ग्राफिकको लागि चाहिँ एकदमै राम्रो मेसिन, जस्तै इप्सनको एउटा ब्रान्डेड मेसिन जुन चाहिँ मैले 6 मन्थ चाहिँ होल्ड गरेर मगाएको मेसिन हो, जुन यो इप्सनको। यहाँहरूले जुन मेसिन देखिराख्नु भएको छ त्यो चाहिँ ग्राफिक सब्लिमेसन प्रिन्ट गर्ने चाहिँ सबभन्दा पहिलो प्रोसेस डिजाइन भइसके पश्चात चाहिँ यहाँबाट डिजाइन हुन्छ। डिजाइन आफ्टर डिजाइन, यो डिजाइन भइसकेपछि यो मेसिनमा जान्छ, यो मेसिनबाट चाहिँ प्रिन्ट हुन्छ। र यो मेसिनको चाहिँ अलिकति कस्ट महँगो छ। जस्तो यो फेब्रिक सिरिजको मेसिनको कम्तीमा लगभग टेन्टेटिभली 8-8.5 लाख रुपियाँ जति पर्न जान्छ यो मेसिनको दाम। र यहाँहरूले पनि चाहिँ स्पोर्ट्सको कपडाहरूको बारेमा चाहिँ सोच बनाउनु भएको छ भने चाहिँ यो मेसिन एकदमै नेसेसरी छ। र यो बाहेक पनि अरू मेसिनहरू, सानो सानो मेसिनहरू जस्तो सानो साइजमा गर्नुको लागि यो मेसिनहरू पनि आवश्यक पर्छ। सो यो प्रिन्ट भएर आएको छ, प्रिन्ट भएर यो कटिङ गर्नुपर्छ। यो कटिङ गरे पश्चात चाहिँ अर्को मेसिन हुन्छ, त्यो मेसिनमा चाहिँ हामीले हिट गरे पछाडि चाहिँ कपडामा चाहिँ ट्रान्सफर हुन्छ। त्यो चाहिँ त्यो कारणले गर्दाखेरि ग्राफिक जर्सीहरू चाहिँ यसरी तयार गरिन्छ। यो चाहिँ जकर्स है, जकर्स पनि यो पनि एकदम राम्रो छ। र कपडाहरू विशेष गरी कपडाहरू पनि राम्रो छ। यो स्ट्रेचिङ कपडा छ, स्ट्रेचिङ कपडा भएको कारणले गर्दाखेरि यो जकर्स पनि हामीले पहिला बनाएको थियौँ।
हजुर,
ल ठिक छ। अहिले चाहिँ हामी जस्ट फोकस हाम्रो चाहिँ जर्सीमै छ होइन। सो म यहाँहरूलाई यो मेसिनहरूको बारेमा पनि केही जानकारी गराउँदैछु। जुन मेसिन हामीले चाहिँ स्पोर्ट्स कपडाहरू बनाउँदाखेरि चाहिँ हामीलाई चाहिन्छ त्यो मेसिनहरूको बारेमा पनि यहाँ बुझाउँदैछु। र आज चाहिँ छुट्टी भएको कारणले गर्दाखेरि मेरो एकजना यहाँ स्टाफ मात्रै हुनुहुन्छ, उहाँले चाहिँ भन्दै हुनुहुन्छ। जस्तो भीम, यो मेसिनले के गर्छ? यो मेसिनले जुन यो मेसिन छ नि ऱ्याप गरेर राखिरहेको छ,
यसले चाहिँ तपाईँको काजगर बुन्ने हो, काज मात्रै बुन्ने हो, अरू यसले केही गर्दैन।
जस्तो टी सर्टहरूको चाहिँ काज बनाउने, बटम हाल्ने ठाउँ बनाउने मेसिन होइन।
टी सर्टहरू काजगर भनेपछि प्रायः बुझिहाल्छ सबैले, काजमै छ।
जस्तै अनि हामीसँग अर्को भएको मेसिन यो छ नि, जस्तो यो मेसिनले के गर्छ त?
यसले चाहिँ पाइपिङ तान्ने अनि इलास्टिक लगाउने मात्रै काम हो।
जस्तो त्यो ट्र्याक सुटहरूको पाइपिङहरूदेखि लिएर जर्सीहरूको पाइपिङ हुन्छ, त्यो चिज तान्ने है यसले गर्छ होइन।
पाइपिङहरू अनि इलास्टिक लगाउने। हजुर हजुर हजुर, यसले गर्छ।
अनि यो अर्को मेसिनले
यसले फोल्ड गर्ने हो, भेस्टको तल टी सर्टहरूको मुनिको फोल्ड गर्नेहरू मात्रै काम हुन्छ।
यसले चाहिँ मुनि त्यो फोल्ड गर्ने, जस्तो के को लागि के को फोल्ड गर्छ यसले?
यसले टी सर्टहरूको, भेस्टको, जर्सीहरूको अनि हाफ प्यान्टहरूको फोल्ड गरेर हाफ डबल सिलाइ हान्छ आएको।
जर्सीहरूको फोल्ड गरेर स्टिच गर्छ होइन। अनि यसले चाहिँ
यो इन्टरलक गर्ने हो साइडमा, यसले जोड्छ भने इन्टरलक पनि गर्छ एकैचोटि, यसले सिलाइको काम पनि गर्छ, इन्टरलक पनि गर्छ।
यसले इन्टरलक पनि गर्छ।
हजुर,
जुन चाहिँ हामीले टी सर्टहरू सिलाइसकेपछि इन्टरलक गरिन्छ नि साइडमा होइन, त्यो चाहिँ यसले गर्छ।
साइडको
सो लाइक यो पनि त्यही हो नै हो, सेम नै हो होइन।
सेम सेम
अनि यो चाहिँ यो जुन
यसले चाहिँ सिउने काम गर्ने हो।
सिङ्गल स्टिचिङ गर्छ होइन,
सिङ्गल सिङ्गल निडल भन्छ, सिङ्गल निडल भन्छ यसलाई।
सिङ्गल स्टिचिङ गर्छ होइन।
यसले त्यो मात्रै काम गर्ने हो, अरू सब सेम हो।
अरू चाहिँ लगभग सिङ्गलै छ होइन। प्रिन्ट पश्चात चाहिँ अर्को फेजको हाम्रो प्रोसेस चाहिँ यो मेसिनबाट हुन्छ, जुन यो चाहिँ हिट प्रेस हो, लार्ज स्केलको हिट प्रेस मेसिन भन्छ यसलाई, कम्प्रेसरवाला।
यसलाई चाहिँ अपरेट गर्नु चाहिँ कम्प्रेसर पनि चाहिन्छ। जस्तो फाइनली यो चाहिँ प्रिन्ट भएर यो कपडामा उत्रिसकेको छ। जस्तै यहाँ वाउ, एकदम राम्रो देखिएको छ, एकदम ब्युटिफुल, एकदम राम्रो छ। ल पर्फेक्ट। जस्तै यो चाहिँ सब्लिमेसन प्रोसेस भयो। यो प्रोसेस यो पश्चात चाहिँ अब स्टिचिङमा जान्छ हाम्रो स्टिचिङमा। त्यो अर्को पनि एकदम पर्फेक्ट कलर, जुन वाइट टी सर्ट थियो पहिला, वाइट टी सर्ट चाहिँ वाइट कटिङ पिस थियो, वाइट कटिङ पिस चाहिँ यस्तो भएको छ अहिले, एकदम राम्रो। ल ठिक छ, ओके विजय सर। प्रतीक ल्यायो तिमीले हाम्रो जर्सीहरू?
हजुर।
एक दुईवटा देखाइदिउँ त, लिएर आऊ त। सो प्रतीकले अहिले मेरो अफिसमा लिएर आएको छ एउटा जर्सीहरू। जर्सी देखाइदेऊ त। जस्तै यो अहिले हाम्रो प्लेन जर्सीहरूमा, नर्मल जर्सीमा होइन, यो भयो है। यो ल ठिक छ, अर्को देखाउ त हामीसँग। यो प्लेन जर्सी भयो, यसकै हाफ प्यान्ट हो यो सेट।
हजुर।
ल ओके, यो पनि ठिक छ। ल यो चाहिँ हाम्रो एडिडास थिममा बनाएको हो, तर हाम्रो आफ्नै ब्रान्ड छ यहाँनिर, हाम्रो एनिज भन्ने। जस्तै यो स्ट्राइपिङ चाहिँ हामीले त्यसलाई अलिकति थोरै कपी गरेको हो कि जस्तो देखिएको छ। ल ओके, अर्को यो ग्राफिक, त्यसकै उयो हो नि त यो त होइन, सेट है, सेट। ओके ओके, ल अर्को। जस्तो हामीले अहिलेसम्म डिफ्रेन्ट जर्सीहरू चाहिँ प्रोडक्ट गरेको छौँ, हाम्रो बजारमा चाहिँ डिस्प्याच हुने तयारीमा छ यो जर्सीहरू। ठिक छ, देखाउँदै जाउँ न। यसको हाफ प्यान्ट, ओके, यो पनि ठिक छ। यो चाहिँ रेड थिममा, रेड र स्ट्राइपिङ जर्सी, स्ट्राइप छ। हामीले चाहिँ यसलाई यो चाहिँ स्ट्राइप दिएको छौँ, यो कलरमा पनि दिएको छौँ। अलिकति थोरै युनिक देखाउनुलाई हामीले यो जर्सी चाहिँ तयार गरेको छौँ। यो पनि राम्रो छ, एकदम राम्रो छ। त्यसको हाफ प्यान्ट भयो, ठिक छ, सेट है यो। ओके, यो पनि वाइटमा सेम हामीले स्ट्राइपिङ चाहिँ सेम गरेको छौँ, कपी यसलाई स्ट्राइपिङ दिएको छौँ माथि कलरमा भने यसलाई बाजुमा चाहिँ रेड मात्रै दिएको छौँ र साइडमा ब्ल्याक प्यानल दिएको छौँ। यसले पनि एकदम एट्र्याक्टिभ देखिन्छ यो जर्सी। त्यसलाई चाहिँ जस्तो ब्ल्याक प्यानल भएको कारणले गर्दाखेरि हामीलाई ब्ल्याकमा वाइट चाहिँ प्यानल बनाएर हामीले यो जर्सीलाई म्याच गराइदिएको छौँ। यो चाहिँ प्लेन जर्सी, जस्तो यो नर्मल जर्सी, यो जर्सीलाई चाहिँ हामीले 3 स्ट्राइपिङ लाइन दिएको छौँ। र हामीले त्यो यो त्यसकै हाफ प्यान्ट र हामीले आर्म सेन्डोहरू पनि तयार गरेको छौँ नि। यो देखाउँदा आर्म सेन्डो त्यो नेभीबाट पनि छ। सो यो नेभीलाई पनि यसलाई हामीले रेड र वाइटको स्ट्राइप दिएको छौँ, साइडमा पनि कलर कम्बिनेसन गरिदिएको छौँ भन्ने बाजुमा पनि यसलाई त्यस्तै कम्बिनेसन गरिदिएको छौँ। र अब यसको हाफ प्यान्ट भयो, यहाँलाई हामीले देख्यौँ। ओके, यो चाहिँ जस्तो ग्राफिक ब्याडमिन्टन ऱ्याकेट खेल्नेहरूको लागि भनेर हामीले स्पेसली डिजाइन गरेको यो आर्म सेन्डोहरू छ, आर्म टी सर्टहरू। यो पनि एकदम एट्र्याक्टिभ छ, राम्रो छ। सो यो एकदम राम्रो छ। ल प्रतीक, अब त्यो अर्को त डमीमा लगाएको छौँ हामीले होइन, यो डमीमा लगाएको यो पनि स्पेसली हामीले यो चाहिँ ऱ्याकेटहरूको लागि गरेको। हामीले अब अहिले यहाँलाई मैले जस्तो क्रिकेटको लागि चाहिँ देखाएको छैन, क्रिकेटको पनि हामी प्रोडक्ट गर्छौँ। सो गाइज, यो चाहिँ हाम्रो लोकल आउटलेट, यहाँनिर चाहिँ हाम्रो स्थानीय लोकलहरूले चाहिँ हाम्रो प्रोडक्टहरू चाहिँ यहाँबाट पनि ग्र्याब गर्नु सक्नुहुन्छ। र अहिले चाहिँ हामीले यसलाई अलिकति मोडिफाई गर्नु, चेन्ज गर्न खोजिरहेको छौँ। र त्यो चेन्ज चाहिँ के हो भन्दाखेरि चाहिँ यो टोटल्ली हटाएर यहाँनिर हामीले चाहिँ हाम्रो अहिलेको जुन जुन नयाँ प्रोडक्टहरू छ, अब हामीले स्पोर्ट्स सेक्टरको प्रोडक्टहरू छ, त्यो चाहिँ हामीले यहाँनिर राख्न खोजिरहेको छौँ। सो बेसिकली अहिले हाम्रो चाहिँ जस्तो के हो भने हाम्रो जर्सीहरूको माग चाहिँ जस्तो इस्टर्न रिजन, पूर्वाञ्चलको अलमोस्ट पार्ट हाम्रो जस्तो उदयपुर, गाईघाट, लान्स, सिरा सप्तरीसम्म जान्छ भने झापादेखि लगायत र बाहिर अब्रोड चाहिँ हाम्रो युरोपको अधिकांश देशहरूमा जान्छ र अमेरिकातिर पनि जान्छ, जहाँ चाहिँ हाम्रो रेफ्युजी साथीहरू, पहिला नेपाली रेफ्युजी साथीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हाम्रो जर्सीहरूको माग अत्यधिक माग गर्नुहुन्छ र अस्ट्रेलिया साइडतिर पनि जानुहुन्छ। र उहाँ हाम्रो जर्सीको माग चाहिँ किन त्यो मुलुकमा छ भने उहाँहरूकै डिजाइनमा, उहाँहरूकै आफ्नै डिजाइनमा चाहिँ हामी प्रोडक्सन तयार गरिदिन्छौँ। त्यो कारणले गर्दाखेरि पनि विशेष गरेर जस्तो माल्टातिर पनि जान्छ हाम्रो जर्सीहरू, साउथ अफ्रिकातिर पनि जान्छ, जहाँ नेपालीहरूको बाहुल्य छ त्यहाँनिर चाहिँ हाम्रो जर्सीहरू गइरहेको छ। सो यहाँहरू पनि जति पनि यहाँहरू बाहिर हुनुहुन्छ, नेपालभन्दा बाहिर हुनुहुन्छ भने यहाँहरूलाई म यो डिस्क्रिप्सनमा लिङ्क दिन्छु, लिङ्क हेरेर यहाँहरूले अर्डर गर्न सक्नुहुन्छ र तपाईँहरू भएको ठाउँसम्म हामीले हाम्रो प्रोडक्सनलाई तपाईँहरूको सामु पुर्याइदिने हामी कोसिस गर्नेछौँ।